रसिद भए यता पठाइदिनु होला। पछि आउने भक्तजनहरू बद्रीनाथ भगवानको दर्शन गर्ने, शीशमहलमा राधा कृष्ण भगवानको दर्शन गरेर बाहिर यहाँ आएर आसन ग्रहण गर्ने।
भिडियो दामी खिचेको श्रीमन नारायण एकचोटि देखाउनु।
त्यसै गरी निशा पनेरू कन्या पूजनलाई 505 प्राप्त भयो। जोरदार ताली उहाँलाई। अप्सरा गौतमद्वारा पनि कन्या पूजन महोत्सवलाई 505 प्राप्त भयो। तारा गौतमद्वारा 505 कन्या पूजन महोत्सवलाई प्राप्त भएको छ। जोरदार ताली उहाँलाई जय हो। त्यसै गरी विमला फयालद्वारा पनि कन्या पूजन महोत्सवलाई 1500 प्राप्त भएको छ। जोरदार ताली उहाँलाई जय जय हो। विमला फयाल, विमलाजी। ल अब सामग्री तयार गरौँ कन्या पूजनको। यहाँले पनि ल्याउनुभएका सामग्रीहरू दक्षिणा के छ तयार अवस्थामा राख्ने, पुष्पहरू दिने इत्यादि तयार अवस्थामा अवश्य गर्नुहोला।
हाम्रो नेपाल रङ्गी बिरङ्गी डाँफे चरा खेल्छन् डाँडामा, हामी पनि मिलिजुली आउँ साथमा।
नैवेद्य खोइ त, नैवेद्य तयार गरे।
सबैभन्दा अग्लो हाम्रो हिमाल, प्राणभन्दा प्यारो छ। स्वर्गभन्दा राम्रो हाम्रो नेपाल, प्राणभन्दा प्यारो छ हाम्रो नेपाल। आफ्नै संस्कारमा।
बालिकाहरू आइसकेको यहाँ जानकारी भयो काउन्टरमा। जोरदार ताली, जोरदार ताली छ। हामी 10 बजेबाट ठिक 10 बजेबाट कन्या पूजनको कार्यक्रम गर्दैछौँ।
हरि हरि नारायण।
अरू आउने भक्तहरूले आफ्नो वाहनहरू मिलाएर राख्नुहोला। अब कन्याहरू कोही उठ्नुहुन्न है, यो लाइन अलिक तल राख्नुपर्छ। बिचमा थाली भोजन पनि यहीँ हुन्छ। थोरै।
अलिक छेउमा बसौँ त यो लाइन। मसँग कीर्तन गाउने है। यो किन यो कोठा कोठा आयो? केही हुँदैन कोठा कोठा आएर। श्री कन्या पूजन महोत्सवको, नवरात्र महोत्सवको, बद्री विशाल भगवानको 2072 सालपछि हामी 72 सालको घटस्थापनाको 2 दिन अगाडि यो स्थानमा आएको। त्यसपछि निरन्तर कन्या पूजन र वार्षिक नवरात्र कार्यक्रम निरन्तर भइराखेको छ र यो वर्षको 10 वर्षको कार्यक्रम सम्पन्न हुन्छ। एक दशक भए जोरदार ताली। अब अहिलेसम्म 100 कन्याहरू आइसकेका हुनुहुन्छ, सबै देवीहरू। अब देवीहरू सहित देवताहरू पनि सबै मिलेर एउटा कीर्तन गाउँछौँ हामी। यदि आजको भोग सेवा प्रसादलाई हजुरहरूलाई कसैलाई अन्तिममा श्रीमन नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण नारायण
बद्री नारायण बद्री नारायण
बद्री नारायण बद्री नारायण
बद्री नारायण नारायण नारायण
बद्री नारायण नारायण नारायण
श्री हरि नारायण श्री हरि नारायण
श्री हरि नारायण श्री हरि नारायण
श्री हरि नारायण नारायण नारायण
श्री हरि नारायण नारायण
लक्ष्मी नारायण लक्ष्मी नारायण
लक्ष्मी नारायण लक्ष्मी नारायण
लक्ष्मी नारायण नारायण नारायण
लक्ष्मी नारायण नारायण नारायण
श्री हरि नारायण श्री हरि नारायण
श्री हरि नारायण श्री हरि नारायण
श्री हरि नारायण नारायण नारायण
श्री हरि नारायण नारायण नारायण।
बोल लक्ष्मीनारायण भगवानको। सबले हात माथि गरेर श्री लक्ष्मी माता की, समस्त कन्याहरू की, समस्त देवी स्वरूपी कन्याहरू की, आजको आनन्दको नवरात्र महोत्सवको समस्त भक्त भागवतहरूको साँच्चीकै भाग्यमानी छौँ हामी। र यो भेगका र आज एकै ठाउँमा हेर्नुहोस् त, अहिले छोरीहरूको जन्म नै कम छ, त्यहाँमाथि समाजमा घटिरहेका विभिन्न प्रकारका नराम्रा घटनाहरू यस्तो कार्यक्रममा सम्मिलित भएर देवीको रूपमा पूजा गरेपछि तिनीहरूको मनमा कहिले पनि त्यस्ता दूषित भावहरू आउँदैन। त्यस कारणले यो यस्तो पवित्र ठाउँमा आफ्नो पसिनाले आर्जन गरेको केही सामान्य पुण्यको फल होइन, त्यसलाई हजुरहरूले आफूले हामीले अनुभव गर्न शुभारम्भ हुने बित्तिकै भगवान स्वयं नै यो कन्या पूजन जस्तो महान कार्य एकै ठाउँमा यस्तो गर्नुपर्दछ भनियो। नेपालमा धेरै ठाउँमा चाहिँ कन्याहरू 9 कन्या पूजन, 11 कन्या पूजन, 21 कन्या पूजन जस्ता भइराखेका हुन्छन्, तर एकै ठाउँमा अष्टोत्तर शत जे कार्यको पनि 108 भएपछि त्यो पूर्ण मानिन्छ। त्यस कारणले कन्याहरू यस प्रकारले पूर्ण हुँदै जानुभएको छ। जोरदार ताली सबैलाई। र छिटो छिटो आउने छिटो।
जो पछि आउनु भएको छ पछि लाइनमा बस्नु होला है, धेरै मान्छे छैनन्, 40-50 सहयोग गर्नु होला। र आउनु भएको अभिभावकहरूको लागि सबैलाई प्रसादको व्यवस्था छ, पछाडि गएर अरूले चाहिँ प्रसाद लिन सुरु गर्नु होला है। यहाँ पूजा सिद्धिने बित्तिकै पछाडि प्रसादको व्यवस्था छ। त्यसका हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति। नमः तस्यै नमः तस्यै नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता। यसमा राष्ट्र शान्तिको पनि आवश्यकता छ र हामी शान्ति धाममा नै बसेका छौँ।
धेरै हतार नगर्नु पर्ने।
त्यसकारण देवीको अर्को स्वरूपको नाम शान्ति पनि हो। या देवी सर्वभूतेषु शान्ति रूपेण संस्थिता नमः तस्यै नमः तस्यै। यी सम्पूर्ण देवीहरूको उहाँहरूलाई पनि विद्याको आर्जन होस्, उहाँहरूको जीवन चरित्रमय होस्। जय जय श्रीमन्नारायण। हरि ओम स्वस्ति न इन्द्र वृद्धश्रवाः।
ओम हरि। कन्या पूजन महोत्सवको यस शान्तिधामको नवरात्र अनुष्ठानको आत्तिकन सबैको पालो आउँछ, 10 मिनटमा पूजा गरी सकिन्छ, आत्तिनु पर्दैन है। आनन्दले फुल चढाउँदै दक्षिणा दिँदै आफूले ल्याएका केही सामग्री।
गरेको कन्या पूजन महोत्सव यो वर्ष पनि भव्य भव्य कार्यक्रमको बीचमा यहाँ भइराखेको छ। हाम्रो वैदिक दर्शनले छोरीहरूलाई जन्मिने बित्तिकै पूजनीय हुन्, यी देवीहरू हुन्, लक्ष्मी स्वरूपाहरू हुन्। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता भनेर कन्याहरूलाई सम्मान गर्ने, पूजन गर्ने, शक्तिको आराधना गर्ने र यो दिवसमा महानवमीको दिनमा 1 वर्षदेखि माथिका 9 वर्षभन्दा मुनिका कन्याहरूलाई पूजन गर्ने संस्कृति छ। तदनुरूप हाम्रो यहाँ दशौं वर्षको दशौं 108 कन्या पूजन कार्यक्रम आज भव्य तरिकाले हुँदैछ। 108 भनेको यहाँ 120 भन्दा पनि अधिक कन्याहरूको यहाँ आगमन भयो। अब भनिन्छ बजारको भित्र, सहरको भित्र पनि अहिले एकै ठाउँमा 9 कन्या पुर्याउनु पनि कति गाह्रो छ भन्ने छ। तर बद्रीनारायण भगवानको यो दिव्य प्राङ्गणमा, चारधामको प्राङ्गणमा 10 वर्षदेखि लगातार 108 भन्दा बढी कन्याहरू, त्यो पनि योग्य कन्याहरू, 9 वर्षभन्दा तलका र 1 वर्षभन्दा माथिका कन्याहरू यहाँ सहज रूपमा उपस्थित हुनुभएको छ। यो दिव्य एकै ठाउँमा यस प्रकारको कन्या पूजन कार्यक्रम भनेको यो दुर्लभ कार्यक्रम हो, त्यो यहाँ आज भएको छ। र 300-400 भन्दा बढी कन्याहरूलाई पूजन गर्ने भक्तहरूको यहाँ आगमन हुनुभएको छ। सबैलाई यो नवरात्रको, विजयादशमीको र यो आउँदै गरेको लक्ष्मी पूजाको सहित सम्पूर्ण हामी शुभकामना बृहत शान्तिधामको प्राङ्गणबाट र विशेष गरी आज हाम्रो कन्या पूजनको उद्देश्य र हामीले प्रार्थना पनि गरेको छौँ, यो देशमा राष्ट्रमा शान्ति होस्, यो शान्तिधामको प्राङ्गणबाट शान्तिको बिगुल जगाउँ भन्ने भावनाहरू हामीले यहाँबाट प्रस्तुत गरेका छौँ। जय श्रीमन्नारायण। बद्रीनारायण भगवानको 108।
व्यवस्थापन समितिको अध्यक्ष। सर्वप्रथम त स्वदेश तथा विदेशमा रहने नेपाली दाजुभाइहरूलाई र यो चाहिँ नि हाम्रो बडा दसैँ, दीपावली, छठ र भिन्तुनाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो बृहत शान्तिधामको यो कन्या पूजन कार्यक्रम यो नियमित हाम्रो 10 वर्ष भयो र यो हाम्रो चाहिँ पूजन गरेको र यो अहिले हामीले पूजन गर्नुको अर्थ चाहिँ यो आज जुन दसैँमा यो हामी देवीको पूजा गर्छौँ र यी कन्या भनेको पनि देवीको अवतार हो। त्यस कारणले 108 कन्या भनेको आज करिब 120-25 जना चाहिँ कन्या उपस्थित भएर र 500-600 भक्तजनहरू र जो कन्या पूजनको लागि उपस्थित हुनुभयो र आज भव्यताका सम्पूर्ण सम्पन्न भएको छ। र त्यसैले अब यो बृहत शान्तिधाममा अब भोलि अब हामीले चाहिँ नि दैनिक अब भक्तजनहरू चाहिँ नि एकदम अपार भिड लागेको छ। म सम्पूर्ण नेपाली दाजुभाइसँग के अनुरोध गर्न चाहन्छु, एकचोटि यो बृहत शान्तिधाम काभ्रेस्थली वडा नम्बर 2 र बालाजुबाट चाहिँ माथि पर्छ। एकचोटि सम्पूर्णले यसो चाहिँ नि बद्रीनारायणको दर्शन गरेर चाहिँ नि आफ्नो एउटा चाहिँ नि भक्ति गरेर भगवान चाहिँ नि उसको दर्शन गरेर पुण्य लाभ कमाउन हुनको लागि हार्दिक सम्पूर्ण हिन्दू नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ नि अब यो अपिल गर्दछु। र अन्तमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा र यो जुन दीपावली छठको मङ्गलमय शुभकामना र साथै अब हाम्रो योभन्दा अहिले 23 र 24 गते जुन जेनजी आन्दोलनमा त्यो जुन धनजनको क्षति भयो र त्यसकारण त्यो मृतक भाइ बहिनीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नु र जसका परिवारहरू अब अहिले जुन यो दसैँको बेलामा आफ्नो चाहिँ नि एकदम कर्णधार सुपुत्र पुत्रीलाई गुमाएर चाहिँ शोकाकुल हुनुभएछ, उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति दियोस् भन्ने भगवान्सँग।
हरि हरि आनन्दले पूजा गरौँ है। अब खैँचडी भजन टोलीले।
पछाडि चालु गरेर पछाडि हाल्यो, पछाडि बच्चाहरू कन्याहरू चाहिँ यहाँबाट नउठ्ने है।
भोलि विजयादशमी, विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण देशवासी तथा विदेशमा रहनुहुने सम्पूर्ण भक्त भागवतहरूले।